हाई गाइस, सेवारो अनि नमसेवाल, म Manju Thebe Sunuwar and welcome back to my channel. नयाँ दिन नयाँ भिडियो फेरि पनि मैले सुरु गरेको छु। आजको भिडियो चाहिँ मैले बारीबाट गरेको छु, किनभने म यहाँ घाँस काट्दैछु साथीहरू। मैले एक बारी घाँस चाहिँ अघि लगिसकेँ, अब एक बारी लानु छ, किनभने अहिले चाहिँ हामी स्कुल जाँदैछौँ। त्यस कारणले चाहिँ दिउँसो घाँस काट्न भ्याइँदैन अनि बेलुका आएर पनि घाँस काट्न भ्याइँदैन, अनि बिहानै घाँस पुऱ्याएर जानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ म यहाँ यो बेसार बारीमा यहाँ भित्तातिर घाँस काट्नु पऱ्यो साथीहरू। अनि मैले अघि चाहिँ यतानिर यो खुर्सानी बारीको भित्तामा घाँस काटेको थिएँ साथी। आएको त त्यही गतिको रहेछ, घाँस चाहिँ सटका सट काटिन र यो मैले अरू बेला चलाएको हँसिया चाहिँ कहाँ गएछ, हिजो त्यहीँ राखेको। यो घरमा धेरै सामान चलाउने मान्छे भएपछि त्यस्तै हुन्छ। थम्नेल दिनु पऱ्यो एउटा। लामो लामो झार काट्नु पऱ्यो, छोटो झार काट्नै अल्छी लाग्यो साथीहरू मलाई त। पूजासुजा गरेँ अनि घाँस काट्ने हिँडिहालेँ। फेरि घुमेको छ नि त आज, अनि पानी पर्छ होला भनेर अहिले म घाँस काट्ने हिँडिहालेँ। अनि मैले पानी धरी खाएको छैन साथीहरू आज चाहिँ। अब एकैचोटि खाने हो, पानी भात सात सबै यस्तै हो क्या साथीहरू। हतारमा त केही गर्नु केही खानै भ्याइँदैन। फेरि त्यहाँ खाँदै बस्यो भने अहिले स्कुल जानु ढिलो हुन्छ। उठ्नु चाहिँ म आज छिटै उठेको साथी, अरूहरूलाई भन्दा म आज 2 दिन 3 दिन भयो म छिटो उठेको। मलाई म खासै छिटो उठ्ने मान्छे त होइन। बिहान स्कुल जानुलाई हतार हुन्छ र अचेल चाहिँ मेरो काम सबै बिहानै सकाएर गएर भरे स्कुलदेखि आनन्दले आउँ भनेर बिहानै काम गर्छु, सबै सिद्ध्याएर जान्छु। घरमा बस्नेहरूलाई नै हतार हुन्छ। ए गाउँघरमा त कति जति मान्छे है, कामै के पुग्दैन ए कामै। साथीहरू यो चाहिँ तिते करेलाको बोट छ कि, मलाई चाहिँ एकदमै मनपर्छ, त्यही भएर रोप्या। फुल्दै चाहिँ छ, फल्छ कि फल्दैन, फले त झ्याम झ्याम खाने हो, किनभने हाम्रो चाहिँ अलिक लेख पर्छ, त्यही भएर हाम्रोतिर चाहिँ खासै तिते करेलाको बोट हुँदैन, फल्दैन पनि कि साथीहरू, अलिक चिसो मान्दो रहेछ, खासै फल्दैन। अनि मैले हिजो चाहिँ मलाई चाहिँ तलको दाइले ल्याइदिनु भएको थियो, हाम्रो स्कुलमा क्यान्टिन चलाउनु हुने दाइले। अनि म त मजाले खाएँ अचार बनाएर। त्यो दाइले कस्तो मिठो अचार बनाउनु भएको थियो, अनि म त सोधिनँ कि कसरी बनाउनु भनेर, अनि मैले आफै खाएको टेस्ट अनुसार चाहिँ मैले बनाएको थिएँ, ठिक ठिकै भएको थियो। म आज सोधेर चाहिँ अर्कोचोटि चाहिँ म त्यो दाइले बनाउनु भएको सेम अचार बनाएर 3 थाल भात खान्छु। यहाँ चाहिँ भेन्टा रहेछ साथीहरू, यसको नि अचार एकदमै मिठो लाग्छ मलाई चाहिँ। यो चाहिँ ठुलो थियो बोट, आमाले काटेर यसलाई ठोटे बनाउनु भएको छ। अनि यही बारीमा छ यहाँ बेसार, त्यस पछाडि करेली, रुख भेन्टा, सिमी छ, अनि परतिर मकै छ, त्यहाँ काँक्राको बोट रहेको छ। यहाँ चाहिँ फलेको छैन होला, यो सानो न सानो बोटमा के फल्नु। अनि यहाँ चाहिँ के छ यो, यसलाई यहाँतिर चाहिँ सुपारी फुल भन्दो रहेछ, तर यो चाहिँ मखमली हो साथीहरू, फुलिसक्यो। पोहोर चाहिँ धेरै राख्नु भएको थियो बहिनीले, यसपालि चाहिँ मैले यति मात्रै राखेँ साथीहरू, किनभने म गोड्नै भ्याउँदिनँ नि त, अब यहाँ सबै आफै गर्नु पर्यो। अनि घर सफा गर्नु कि घरको फुल स्याहार्नु कि बारीमा रोपेको फुल स्याहार्नु कि बारीमा लगाएको ए तरकारी फलफुल पो स्याहार्नु कि वस्तु भले पो घाँस काट्नु कि सुँगुरहरू हेर्नु कि मान्छे त्यहाँ एउटा सानो मान्छे छ नि मेरो, ए सानो होइन त्यो त राजा महाराजा छ एउटा, त्यसलाई पो फकाउनु कि रिसाइबस्छ के मागिबस्छ, म दिमाग खराब गर्छ सबैले। यहाँ मलाई घाँसले दिमाग खराब गर्छ, सानो सानो घाँस अलिक लामो हुनु नि अनि पो काट्नु मजा आउँछ, फेरि नकाटौँ भने यहाँ यो बेसार खाइसक्यो घाँसले। ए झ्याउ, यहाँ हामी किसानलाई चाहिँ गर्नु कति गाह्रो छ। अनि भाउ लगाउने बेलामा चाहिँ केजीको 5 रुपियाँ 6 रुपियाँ, बढीमा 10 रुपियाँ लगाउँदो होला। अनि बजारमा लगेर उनीहरूको पसलमा लगेर चाहिँ आम्मामा 100 रुपियाँ कटाउँछ। किसानबाट चाहिँ सस्तोमा किने, आफू चाहिँ महँगोमा बेच्छन्। झ्याम झ्याम पड्काउनु पो मन लाग्छ मलाई त, रिस उठ्छ। अनि मान्छेहरू चाहिँ गाउँको मान्छेहरू पाखे अनपढ गवार हुन्छ भन्छ नि। गाउँको मान्छे नभएको भए, यो किसान नभएको भए चाहिँ यो संसारमा कोही पनि मान्छे बाँच्दैन क्या साथीहरू। अनि सहर बजारमा बसेर पढ्ने मान्छेहरू चाहिँ मै हुँ भन्छ नि त, अब मै मात्रै जान्ने, मैले सबै कुरा जान्ने। तपाईँहरूले अहिले प्राविधिकतिर चाहिँ धेरै कुरा जान्नुभयो होला, जस्तै कम्प्युटरहरू चलाउनु जानुभयो होला, कम्प्युटरको विभिन्न फङ्सनहरू चलाउनु जानुभयो होला। तर जुन गाउँमा बसेको मान्छेहरू छ, गाउँमा पढेको मान्छेहरूले चाहिँ आफूले पहिलादेखि गरिआएको खेतीहरूको बारेमा जानेको छ, आफ्नो धर्म संस्कारको बारेमा जानेको छ होइन साथीहरू। तर सहर बजार बस्नेहरू चाहिँ आफूलाई चाहिँ राजा ठान्छन्, अनि गाउँतिर बस्नेलाई चाहिँ एकदमै नराम्रो नजरले हेर्छन् क्या। अब एकदमै लो स्ट्यान्डर्डको मान्छे भन्छ नि त, उनीहरूले चाहिँ एकदमै फर्स्ट क्लासको मान्छे भन्छ, हामीले चाहिँ थर्ड क्लासको मान्छे भन्नु खोज्छ क्या कतिले चाहिँ। अनि त्यस्तोहरूलाई चाहिँ म उनीहरूको भावनाको छालाहरू तरङ्गित हुने गरी मुटु फोक्सो सबै फुट्ने गरी हान्नु मन लाग्छ होइन साथीहरू। अनि अब हामी किसानै नभएको भए चाहिँ तपाईँहरू पनि बाँच्न सक्नु हुँदैन जस्तो लाग्छ। यदि तपाईँहरू नभएको भए चाहिँ हामी बाँच्छौँ। किसानहरू त अरू यो जुन के भन्छ यो ठुलो डक्टर इन्जिनियर भन्नेहरू छन् नि, तिनीहरू नभए पनि हामी त बाँच्न सक्छौँ जस्तो लाग्छ साथीहरू। पहिलाको जमानामा खोइ डक्टर भन्ने थिएन, नपढिकन पढेर डक्टर बन्नेहरू थिएन। यही गाउँघरमा वैद्यहरू थियो, उनीहरूले नै उपचार गरेर गाउँको मान्छेहरू बाँचिरहेको थिए होइन। अनि अब यस्तो गाडीहरू नहुँदा पनि अनि यो फोनहरू नेटहरू नहुँदा पनि गाउँको मान्छे चाहिँ बाँच्न सकिन्छ। तर यो सहर बजारको मान्छेलाई 2 मिनट नेट जाओस् त तिनीहरू पागल हुन्छ, बौलाउँछ क्या साथीहरू। अनि त्यस पछाडि यो किसानलाई चाहिँ अलिकति नराम्रो नजरले हेर्ने गरिन्छ नि त। अनि मान्छेहरू पढेन भने चाहिँ यसरी दुःख पाउँछ, खेतीपाती गर्नुपर्छ भनेर भन्छन् क्या। तर जो मान्छे डक्टर, इन्जिनियर, पाइलट जति पनि धेरै अहिले जुन आफूले त्यो राम्रो पढेको भन्ने, आफू त्यो पढेर चाहिँ ठुलो अहदामा पुगेको मान्छे अधिकृत भन्ने पदहरू जुनहरू हुन्छ नि, तिनीहरूभन्दा ठुलो चाहिँ किसान हो क्या साथीहरू। किसानै छैन भने त्यो अधिकृत नि छैन, राजा नि छैन, मन्त्री नि छैन, जनता नि छैन क्या। अनि त्यही भएर चाहिँ किसानलाई चाहिँ सबैभन्दा ठुलो अहदामा राखेर हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ साथीहरू। तर यसरी हेर्दैनन्। अनि मान्छेहरूले आफ्नो छोराछोरीले चाहिँ के भन्छ प्रायः गाली गर्दा चाहिँ, नपढ न नपढ, तँ पनि अब जा गाउँघर गाउँतिर गाउँमा गएर खेतीपाती गरेर बस, तँ पढ्दैन रहेछ भने। खेतीपाती गर्नु पनि दिमाग चाहियो, दिमाग सँगसँगै बल चाहियो। अनि त्यति छ तपाईँहरूसँग भन्नु रे नि त, मसँग मात्रै भएको जस्तो फेरि। तर जे भए पनि किसानलाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ राम्रो हुनु पर्यो। अनि किताबहरूतिर पनि किसानको चित्रहरू चाहिँ कस्तो नराम्रो छापेको हुन्छ कि साथीहरू। ए लुगाहरू पनि यस्तोतिर टालेको बनाएको हुन्छ। किसान चाहिँ के गरिब मात्रै किसान हुन्छ र? किसान भन्नु बित्तिकै बच्चाहरूको दिमागमा के आउँछ भने एकदमै लो स्ट्यान्डर्ड भन्दा पनि एकदमै तल तल खस्किएको भाँसिएको के भन्छ जागिर जस्तो के कामहरू एकदमै त्यो चाहिँ नपढेको मान्छेहरूले, अनपढ मान्छेहरूले, दिमागै नभएको मान्छेहरूले चाहिँ गर्ने काम भनेर प्रायः सोध्छ क्या। किनभने त्यो हाम्रो किताबतिर पनि त्यस्तै देखाएको हुन्छ नि त। अनि यसलाई पनि मध्यनजर गरेर चाहिँ पाठ्यक्रम मन्त्रालयले, यो जुन शिक्षा मन्त्रालयले चाहिँ किसानको बारेमा लेख्दा र किसानको चित्र बनाउँदाखेरि चाहिँ अलिक ध्यान दिनु होला भन्न चाहन्छु म। साथीहरू स्कुल लाग्यौँ है हामी चाहिँ। आज चाहिँ म र बहिनी मात्रै जाँदैछौँ। अनि हामीले चाहिँ एउटा महाराज धीराज राई सुनुवारलाई चाहिँ घरमै छोडिराख्यौँ, किनभने पानी पर्ला जस्तो भयो। अनि ठुलो पानी पर्ला जस्तो भएर चाहिँ उकालो आउनु गाह्रो हुन्छ भनेर। अनि उहाँको बोजूश्रीले पनि राखी छोड आज भन्नुभयो। अनि बाजे र बोजू खुसी भएर नाति पाएर घरमा बसेको छ तिनजना। अनि हामी तिनजना चाहिँ स्कुल जाँदैछौँ। यो चाहिँ हाम्रो स्कुलको टनेल रहेको छ। यहाँ चाहिँ आज हामी कोपीको बिउ लाँदैछौँ, फुलकोपी र बन्दाकोपी होइन। यहाँ हाम्रो पशुपति सरले चाहिँ यहाँ मलाई निकालिदिँदै हुनुहुन्छ। म कति धेरै छैन होला, म पनि 20-30 झ्याङ मात्रै लानु पऱ्यो सर।
यो फुलकोपी लाने हो?
फुलकोपी र बन्दाकोपी गरेर मिसाएर लानु पऱ्यो।
ल भन्दा के कति लाने
ऊ फुलकोपी मात्रै भन्नु के भन्नुभयो उसले त? ला सुनिता मिसले कुन कोपी भन्नुभयो सुन्नुभयो? अँ फुल बान्दा बान्दा भन्नुभयो होला सुनिता मिसले होइन?
कतिवटा लाने कति?
त्यहाँ 20-30 झ्याङ खाइदिनु न। सुनिता मिसले फुलकोपी भन्नुभयो कि बन्दा भन्नुभयो?
फुलकोपी रे।
अँ 100 झ्याङ बढी उ गरिदिनु। हाम्रोमा बन्दा खासै हुँदैन हौ माथितिर। यो बन्दा म 20 झ्याङ जति लानु पऱ्यो।
20 22 20 रुपियाँ कति?
10-10 रुपियाँको अरे माथि। सुन्नुभयो सर? माथि 30 मिस। कहिले हिँडेको भन त तिमीहरू? छुट्टी भएको कति भयो भन त? म तल टनेलमा गइवरी बिरुवा उखालिवरी आएको मान्छे, तिमीहरू यतिखेर माथि सरिसमा घर पुग्नु मान्छे, यहाँ कसरी खेलेर बस्यो ल भन। खोइ त्यसको झोला, यो उसले झोला ल्याएन, के भन्छ यो मगर्नी सुहानाले। बहिनीको झोला बोक्दैन सुहाना? एन्जिलाको सुहाना बोक् त बहिनी झोला। किन नल्याएको तिमीले रेनकोट भन त? म जहिले घरमा गएपछि लगाउनु भनेको होइन? हँ पूर्णिमा, किन ल्याएन? अब कुटो खायो तिमीहरूको। म अब यो भिडियो म उमा लगाएर युट्युबमा लगाइदिन्छु, अनि तिमीहरूको तेरो फुपूले, ए तिमीहरूको फुपू असरले देख्छ, अनि फुपूले तिमीहरूलाई हेर्न फोन गरेर लगाइदिउँ यो भिडियो युट्युबमा लगाइदिउँ, फुपूलाई पठाइदिउँ, हँ एन्जिला पठाइदिउँ फुपूलाई भिडियो। ऊ रेनकोटै नल्याएछ भनौँ। अबदेखि ल्याउँछ कि ल्याउँदैन? हँ पूर्णिमा, तिमी झन् ठुलो मान्छे, मैले अस्ति पुगेर सबै बहिनीको सामान झोलामा लाउनु भनेको हो कि होइन? यिनीहरू त बदमास छन् बदमास, यो बच्चाहरू भनेकै सुन्दैनन्। पानीमा भिज्नु खुबै मन पराउँछन् यिनीहरू। तिमीहरू बिमारी भएर जुम्रा पर्छ नि, त्यत्तिकै जुम्रा पर्छ तिमीहरू। जुम्रीहरूले हेर न, यिनीहरूले त अब स्कुलमा पिट्ने बेला भएछ हौ, माया नगरिकन। फट्टाहरू पो भएछ यो केटीहरू त। साथीहरू, अनि बेलुकाको खानामा चाहिँ हामी आज मोमो बनाउँदैछौँ। हामीले चाहिँ रेडी सेडी गरेर यहाँ निकाली पनि सक्यौँ। यहाँ लाउनु बाँकी छ, यहाँ बनाउँदैछौँ, बहिनी पेल्दैछ। अनि हाम्रो किमा चाहिँ सक्नु लागेको छ, यता पाक्दैछ। अनि यो रहेको छ हाम्रो अचार। रायन खाने हो, रायनले पकाउँदैछ है। हेर्नु है साथीहरू, यहाँ बनाउँदैछ रायनले।
यो यसो गर, यहाँ बेल, यहाँ राख, यो बेल, खोइ बेल,
ल बेला त्यसले। आमामामा, अब पल्टाउ, ब्याक फ्लिप गर।
पल्टाउ यसरी।
ल फेरि बेला।
खोइ खोइ खोइ, गिलो भएछ, ल बेल छिटो, खोइ खोइ खोइ।
आज चाहिँ क्लासमा परियोजना कार्य गर्नुपर्ने थियो। अनि बच्चाहरूलाई चाहिँ शीर्षक थियो प्राकृतिक स्रोतको विनाशको चित्र बनाउने। अनि बच्चाहरूले चाहिँ राम्रो राम्रो बनाएछ।